नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले जर्नल इन्ट्रीको चाहिँ कन्सेप्ट पढ्यौँ, जर्नल इन्ट्रिजहरू पढ्यौँ र त्यसको इक्जाम्पल पनि गऱ्यौँ। अब हामी यहाँ चाहिँ बिल्स अफ एक्सचेन्जसँग रिलेटेड जर्नल इन्ट्रिजहरू, बिल्स अफ एक्सचेन्ज भने के हो, त्यसमा के के इन्भल्भ हुन्छ, के के प्रोसेस छ भनेर चाहिँ पढ्न गइरहेका छौँ है त। बिल्स अफ एक्सचेन्ज भने के हो त? बिल्स अफ एक्सचेन्ज भने चाहिँ it is the instrument used while purchasing and selling of goods and services. Bills of exchange is an unconditional order which is made by maker asking the another person to pay certain amount to the presenter of the bill. यसले चाहिँ के भन्यो भन्दाखेरि बिल अफ एक्सचेन्ज भने चाहिँ एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जुन चाहिँ केमा युज हुन्छ, पर्चेज र सेल गर्दाखेरि चाहिँ युज हुन्छ। जस्तै अब हामी कुनै सामान किन्न गयौँ भनेपछि हामी त पर्चेजर हो नि त होइन, जसले हामीलाई बेच्छ उसले त बिल ड्र गरिदिन्छ हाम्रो लागि हो, बिल चाहिँ त्यसरी ड्र हुन्छ। अब बिल्स अफ एक्सचेन्ज भन्नाले चाहिँ यो चाहिँ अनकन्डिसनल अर्डर हो कि कुनै पनि कन्डिसन चाहिँ लागु हुँदैन, मलाई चाहिँ यो बिलमा भएको अमाउन्ट चाहिँ पे गर्नुपर्छ भनेर चाहिँ जसले बेच्छ सामान उसले चाहिँ किन्ने मान्छेसँग चाहिँ त्यो बिल चाहिँ प्रेजेन्ट गर्छ, यति अमाउन्ट चाहिँ मैले पाउनुपर्छ, यति अमाउन्ट चाहिँ मैले पाउनुपर्छ यो डेटमा भनेर चाहिँ उसले चाहिँ किन्ने मान्छेसँग चाहिँ भन्छ है त, बेच्ने मान्छेले हो। यसलाई चाहिँ के भन्छ, बिल्स अफ एक्सचेन्ज। अब नर्मल वेमा चाहिँ के भन्ने भन्दाखेरि bills of exchange is an instrument which is used in purchasing and selling of goods where the seller asks the buyer अथवा acceptor of the bill to make buyer pay certain amount at a certain time भनेर चाहिँ हामीले चाहिँ बिल्स अफ एक्सचेन्जको चाहिँ डेफिनेसन लेख्दा हुन्छ है त। अब बिल्स अफ एक्सचेन्जमा चाहिँ के के पार्टिजहरू हुन्छ, parties involve in bill of exchange भने को को रहेछ त हेरौँ त। ड्रयर भन्ने हुँदो रहेछ। ड्रयर भनेको को हो त? He or she is the one who draws the bill, जसले चाहिँ बिल बनाउँछ हो। He or she is the owner who draws the bills of exchange to drawee. ड्रईलाई चाहिँ उनीहरूले चाहिँ बिल अफ एक्सचेन्ज चाहिँ ड्र गरिदिन्छ, त्यसलाई चाहिँ के भन्छ, ड्रयर भन्छ। जसले सामान बेच्छ, जसले बिल बनाउँछ उसलाई के भनिन्छ, हामी ड्रयर भन्छौँ है। ड्रयर भनेको चाहिँ हु ड्रज the bill. सेकेन्डमा छ ड्रई। ड्रई भनेको चाहिँ he or she is the person whom drawer order to pay the amount of bill of exchange. ऊ चाहिँ यस्तो मान्छे हो जसलाई चाहिँ ड्रयरले चाहिँ बिलमा भएको अमाउन्ट तिर भनेर भनेको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, ड्रई। ड्रई भनेर चाहिँ जसले बिल अफ एक्सचेन्जको अमाउन्ट चाहिँ तिर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, ड्रई भन्छौँ है त। पेई भनेर चाहिँ the person who receives bill of exchange are payee. अब बिल अफ एक्सचेन्जमा भएको अमाउन्ट जुन छ नि त्यो चाहिँ जसले रिसिभ गर्छ त्यो चाहिँ पेई हो। अब ड्रयरले पनि रिसिभ गर्न सक्छ, ड्रयरले रिसिभ नगरेको केसमा कहिलेकाहीँ ब्याङ्कमा पनि चेक पुग्न सक्छ हो, ब्याङ्कले रिसिभ गर्न सक्छ, त्यो बेला पेईको हुने भयो, ब्याङ्क हुने भयो। अरू नर्मल केसमा चाहिँ ड्रयरले पनि रिसिभ गर्न सक्छ, पेई चाहिँ को पनि हुने भयो, ड्रयर पनि हुने भयो है त। अब यसमा अरू के छ हेरौँ त, स्टेप्स छ है त। अब यो बिल अफ एक्सचेन्जमा चाहिँ स्टेप हुन्छ क्या। फर्स्टमा चाहिँ बिल ड्र गरिन्छ हो। बिल्स ड्र गर्दाखेरि चाहिँ हाम्रो ट्रान्ज्याक्सन अथवा जर्नल इन्ट्री चाहिँ के हुन्छ त्यो पनि हेर्नुपर्छ है त। अब हामीले बिल ड्र गऱ्यौँ है त। अब एकजना जसले सामान बेच्यो उसले बिल ड्र गर्यो भनेपछि सामान बेच्नेको अकाउन्टमा छुट्टै ट्रान्ज्याक्सन हुन्छ, किन्नेको अकाउन्टमा छुट्टै ट्रान्ज्याक्सन हुन्छ। जसले बिल ड्र गर्छ उसको अकाउन्टमा छुट्टै ट्रान्ज्याक्सन, जसले बिल एक्सेप्ट गर्छ उसको अकाउन्टमा छुट्टै ट्रान्ज्याक्सन हुन्छ है त। अब यो ड्रयर भनेको हो जसले बिल ड्र गर्छ, उसकोमा के हुन्छ हेरौँ त। फर्स्टमा उसले के गर्छ, बेच्छ सामान हो, क्यासमा बेच्छ, बेच्दैन, क्रेडिटमा बेच्छ। क्रेडिटमा सामान बेचेपछि हाम्रो ट्रान्ज्याक्सन के हुन्छ, journal entry debtor account debit to sales account. यो त गुड्स बेचेको हो नि त ड्रयरले हो, गुड्स बेच्यो। अब उसले के गर्छ भन्दाखेरि अब उसले बिल ड्र गर्छ। उसलाई के हो यो, अब बिल्स रिसिभेबल हो नि त, उसले त पाउनु पर्ने हो नि त बिल्स हो। बिल्स रिसिभेबल अकाउन्ट डेबिट कोबाट पाउनु पर्यो, टु डेप्टर अकाउन्टबाट हो भनेर उसले चाहिँ के गर्छ, जर्नल इन्ट्री प्रिपेयर गर्छ हो। अब ड्रईले चाहिँ अब के इन्ट्री गर्छ उसको बुक्समा भन्दाखेरि के इन्ट्री गर्छ हेरौँ त। एउटा के भयो हाम्रो, उसले पर्चेस गरेको हो, purchase account debit to creditors account भनेर चाहिँ उसले एउटा इन्ट्री गर्छ। र अब उसले त बिल्स तिर्नुपर्छ, बिल ड्र भइसक्यो भनेपछि के गर्नु पर्यो, उसले creditor account debit to बिल्स पेएबल अकाउन्ट भनेर चाहिँ उसले के गर्छ, इन्ट्री गर्छ है त। यो चाहिँ उसले एक्सेप्ट गरेको बिल भनेर बुझिन्छ है त। यदि उसले चाहिँ creditor account debit to bills payable account भनेर जर्नल इन्ट्री बनाउँछ भने चाहिँ त्यो चाहिँ बिल्स एक्सेप्ट भएको हो है। उसले तिर्न बाँकी छ बिल हो, कसलाई, क्रेडिटरलाई भनेर चाहिँ हामीले यसरी जर्नल इन्ट्री बनाउँछौँ है त। अब यो भयो पर्चेज र यो बिल चाहिँ ड्र गरेको इन्ट्रीहरू भयो है त। अब के हुन्छ त्यसपछि पेमेन्ट अफ बिल, यो चाहिँ सेकेन्ड प्रोसेस आयो है त, पेमेन्ट अफ बिल हुन्छ है त। अब ड्रयरले चाहिँ के गर्छ त, अब बिल पेमेन्ट भयो भने ड्रयरले के इन्ट्री बनाउँछ हेरौँ त। उसले के पाउँछ, क्यास पाउँछ, क्यास अकाउन्ट डेबिट टु केबाट, बिल्स रिसिभेबलबाट उसले क्यास पायो नि त हो, to bills receivable. Bills receivable त उसको घट्ने भयो, बिल्स रिसिभेबल भन्दा डेबिटमा हुन्छ, डेबिटको कुनै पनि डेबिटको यो टर्मिनोलोजीको अमाउन्ट घट्यो भने त्यो कता जान्छ, क्रेडिटमा जान्छ नि त हो, त्यही भएर टु बिल्स रिसिभेबल। अब ड्रयीले जसले चाहिँ पे गर्छ उसले चाहिँ के इन्ट्री गर्छ भन्दाखेरि बिल्स पेएबल अकाउन्ट डेबिट हो, उसको बिल्स पेएबल त घट्यो, अब उसले तिर्नु पर्दैन, त्यो कता जाने भयो, डेबिटमा जाने भयो, टु के गयो उसको, क्यास गयो, टु क्यास अकाउन्ट भनेर चाहिँ ड्रयीले चाहिँ उसको बुकमा चाहिँ यसरी इन्ट्री गर्छ है त। यो चाहिँ पेमेन्ट अफ बिल, बिल चाहिँ पे गरेको टाइममा है। अर्को छ हेरौँ है त, के छ, डिस्काउन्टिङ अफ बिल। अब डिस्काउन्टिङ अफ बिल भनेको के हो त, यो पनि हामीले बुझ्नुपर्छ है। अब के हो भन्दा नि डिस्काउन्टिङ अफ बिल भनेको चाहिँ if the drawer needs cash before the due date, he or she take money from bank using the bill as collateral. This is known as discounting of bill. Here, drawee has nothing to do with this transaction, so it is only recorded in drawer's book. अब यहाँ के भनेको छ भने नि, अब जस्तै ड्रयरले बिल ड्र गर्यो, उसले सामान बेच्यो अनि उसले बिल बनायो हो, अनि बिल बनायो होइन, तर बिलको डेट चाहिँ अब बिलमा पैसा पाउनुपर्ने डेट चाहिँ उसले त्यो डेटसम्म चाहिँ कुर्न सकेन अरे कि, उसलाई पैसा चाहिसक्यो बिचमै भने उसले के गर्छ थाहा छ, त्यो बिल देखाएर चाहिँ उसले ब्याङ्कबाट चाहिँ पैसा लिन्छ हो, त्यसलाई चाहिँ डिस्काउन्टिङ अफ बिल भनिन्छ। अनि यसमा चाहिँ अब ड्रयी जसलाई चाहिँ बिल पेस गरेको थियो नि यति पैसा तिर भनेर, उसँग त केही सरोकार छैन यो डिस्काउन्टिङ अफ बिलको, त्यही भएर ड्रयीको अकाउन्टमा चाहिँ इन्ट्री हुँदैन। अब ड्रयरले चाहिँ यसलाई कसरी इन्ट्री गर्छ भन्दाखेरि हेरौँ त, के गर्छ, bank account debit discount account debit to bills receivable account भनेर चाहिँ ड्रयरले चाहिँ उसको बुकमा चाहिँ यसरी इन्ट्री गर्छ है त। अर्को के छ, इन्डोर्समेन्ट अफ बिल भन्ने छ है। यसमा के हुन्छ, it is the transfer of bill from one party to another. Here the transactions occur between endorser and endorsee. Thus, drawer has nothing to do with endorsement, so it is only recorded by endorser and endorsee. यो भने के हो भन्दाखेरि चाहिँ नि हैन, त्यो बिल चाहिँ ड्रयीले चाहिँ बिल पायो हैन त, ड्रयरले इस्यु गराएको थियो बिल, ड्रयीले पायो। अब त्यो बिल चाहिँ उसले अर्कैलाई ट्रान्सफर गरिदिन्छ क्या ड्रयीले, त्यसलाई चाहिँ इन्डोर्समेन्ट अफ बिल भनिन्छ। जसले ट्रान्सफर गर्छ ऊ इन्डोर्सर भयो, जसले लिन्छ त्यो के भयो, इन्डोर्सी भयो। अब इन्डोर्सीले चाहिँ पे गर्नु पर्यो बिलको अमाउन्ट हो, उनीहरूको अग्रिमेन्ट भएर चाहिँ इन्डोर्सरले चाहिँ इन्डोर्सीलाई चाहिँ बिल ट्रान्सफर गरे हुन्छ हो। यसमा चाहिँ ड्रयरसँग चाहिँ केही रिलेसन छैन, त्यही भएर ड्रयरले चाहिँ यो उसको बुकमा चाहिँ इन्टर गर्नु पर्दैन है त। अब इन्डोर्सर जसले चाहिँ पास गर्छ त्यो बिल, उसले चाहिँ के इन्ट्री गर्छ हेरौँ त, endorsee account debit to bills receivable account भनेर चाहिँ इन्डोर्सरले गर्छ। इन्डोर्सीले के गर्छ, bill receivable account debit to endorser account भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो बुकमा चाहिँ एन्ट्री गर्छन् है त। अब अर्को के छ हेरौँ त, डिसअनर अफ बिल। यो भने के हो हेरौँ त, when the payment of bill is not done by drawee on due date, it can be called dishonor of bill. यो भने सजिलो रहेछ नि, हेरौँ त के रहेछ भने नि, अब जस्तै ड्रयरले बिल बनायो, उसले बिलमा डेट लेखा हुन्छ नि, यो डेटमा चाहिँ मैले पैसा पाउनु पर्यो भनेर त्यो बिल कसलाई पेस गर्छ, ड्रयीलाई पेस गर्छ हो। अब ड्रयीले चाहिँ त्यो डेटमा चाहिँ पैसा दिएन भने चाहिँ त्यसलाई के भनिन्छ, डिसअनर अफ बिल, बिललाई चाहिँ डिसअनर गरे भनेर भनिन्छ है त। अब ड्रयीले आफ्नो बुकमा के रेकर्ड गर्छ हेरौँ त, bills payable account debit to drawers account भनेर उसले बिल डिसअनर गरेको केसमा चाहिँ रेकर्ड गर्दो रहेछ। अनि इन्डोर्सीले चाहिँ के गर्छ, endorsers account debit to bills receivable account भनेर चाहिँ यिनीहरूले चाहिँ आफ्नो बुकमा चाहिँ यो जर्नल इन्ट्रीले चाहिँ रेकर्ड गरेर राखेको हुन्छ है त। अब डिसअनर अफ बिल पनि धेरै ठाउँमा हुन्छ, अब जतिखेर पनि डिसअनर गर्न पायो नि त होइन।
अब जस्तै बिल म्याच्योर हुनुभन्दा अगाडि डिसअनर गर्न सक्छ हैन, डिस्काउन्टिङ अफ बिल हुँदाखेरि डिसअनर गर्न सक्छ, इन्डोर्स भइसकेपछि डिसअनर गर्न सक्छ। यहाँ चाहिँ हाम्रो चारवटा केसेसहरू छ है त। फर्स्टमा के हुन्छ, when the bill is retained till maturity and finally dishonor रे के। अब के भयो भने म्याचुरिटीसम्म चाहिँ पुग्यो रे, तर अनि म्याचुरिटी डेटमा चाहिँ उसले डिसअनर गरिदियो, पे गरेन भनेपछि के भयो, के हुन्छ अब ड्रयरले के बनाउँछ भन्दाखेरि drawee's account debit to receivable account, bills receivable, उसको त अझै रिसिभेबल बाँकी नै छ हो। त्यसै गरी ड्रयीले के बनाउँछ, bills payable account debit to drawers account, उसले पनि त तिर्नै बाँकी छ तर उसले तिरेको छैन नि त, त्यही भएर यही नै हुन्छ यिनीहरूको जर्नल इन्ट्रीहरू है त। अब अर्को के छ केस हेरौँ त। When the bill was sent for collection in the bank and finally dishonored. अब ब्याङ्कमा पठाइयो डिस्काउन्टिङको लागि हो, अनि त्यसपछि डिसअनर भयो भनेपछि अब के हुन्छ, डिस्काउन्टिङ भइसकेको छैन नि त, अनि त्यही भएर के हुन्छ, ड्रइज अकाउन्ट डेबिट नै हुन्छ टु के हुन्छ, बिल सेन्ट फर कलेक्सन, कलेक्सनको लागि पठाएको छ, यो त ड्रयरले गर्ने हो, अनि बिङ बिल डिसअनर्ड भनेर न्यारेसन हुन्छ। तर ड्रयीलाई त यसको बारेमा केही खबर हुँदैन डिस्काउन्टिङको बारेमा, उसको त जे छ माथिको ट्रान्ज्याक्सन्स त्यही नै इन्ट्री यहाँ हुन्छ, माथिको जे इन्ट्री छ तल पनि त्यही इन्ट्री हुन्छ है त। अब अर्को के छ, when the bill was got discounted and finally dishonor. अब डिस्काउन्ट भयो त्यसपछि डिसअनर भयो भने के हुन्छ, अब ड्रयरले के बनाउँछ, drawee's account debit to bank account हो, बिङ बिल डिसअनर्ड भनेर बनाउँछ। अब ड्रयीलाई त अझै केही थाहा छैन हो, he has nothing to do with it भनेपछि उसले चाहिँ यही माथिकै जर्नल इन्ट्री चाहिँ यो केसमा पनि जर्नल इन्ट्री चाहिँ उसको सेम नै हुन्छ है त। अर्को के छ, when the bill was endorsed and finally dishonor. अब बिल पास भयो, ट्रान्सफर भयो एकजनादेखि अर्को मान्छेसँग भनेपछि अनि त्यसपछि डिसअनर भयो भने के गर्छ अब भनेपछि अब ड्रयरले के इन्ट्री गर्छ भन्दाखेरि drawee's account debit to endorsee's account भनेर चाहिँ उसले इन्ट्री गर्छ हो। अनि ड्रयीको बुकमा चाहिँ त्यही सेम नै प्रोसेस हुन्छ, उसकोमा चाहिँ केही चेन्जेस हुँदैन, जस्ट ड्रयरको बुकमा चाहिँ हाम्रो इन्ट्रीहरू चाहिँ फरक फरक हुन्छ है त। यो चाहिँ बिल अफ एक्सचेन्जको डिसअनर अफ चेक भएको बेलामा चाहिँ हाम्रो इन्ट्री कस्तो कस्तो हुन्छ भनेर चाहिँ हामीले पढ्यौँ है। अब हामी इक्जाम्पल हेरौँ त एउटा। Sita sold goods to Rama of rupees 30,000। सीताले चाहिँ रमालाई गुड्स बेचिछे 30,000को। उसले के गरे अब, drew the bill for 1 month, एक महिनामा चाहिँ तिमीले पैसा तिर भनेर चाहिँ उसले के गरी, बिल ड्र गरी सीताले हो। अब the bill was dishonour, अब त्यो बिल चाहिँ डिसअनर भएछ, एक महिनामा चाहिँ उसले तिरिन चाहिँ भनेपछि अब के हुने भयो, फर्स्टमा के हुने भयो, सीता ड्रयर भनेर चाहिँ उसले बेचेकी हो नि। अब बेचे भनेपछि के हुने भयो, सीताको अकाउन्टमा हाम्रो के के इन्ट्री हुने भयो हेरौँ त। पैसा दिए छैन रमाले भनेपछि Rama's account debit to sales account, यो चाहिँ उसले क्रेडिटमा बेचिछे हो 30,000को, यो एउटा रेकर्ड भयो, हाम्रो इन्ट्री भयो एउटा हो। अब सेकेन्डमा के हुन्छ, रमाले बिल एक्सेप्ट गरी हो, बिल एक्सेप्ट भएपछि हाम्रो के हुन्छ entry, bills receivable account debit to Rama, रमाबाट चाहिँ बिल रिसिभ हुन बाँकी छ बिलको अमाउन्ट भनेर चाहिँ हाम्रो यो इन्ट्री भयो 30,000को हो। Being acceptance of bill by Rama, रमाले चाहिँ हाम्रो बिल एक्सेप्ट गर्यो हो। थर्डमा के भयो, the bill was dishonoured, अब हाम्रो के भयो, बिल डिसअनर्ड भयो। यसमा के हुन्छ, Rama's account debit to bills receivable account being bills dishonoured. यसमा त अझै हामीले पाउनै बाँकी छ नि त, अझै पाइसकेका छैन भनेपछि रिसिभेबल त रिसिभेबल नै हुने भयो, कोबाट पाउनु बाँकी छ, रमाबाट हो भनेपछि 30,000 30,000 भनेर यसरी चाहिँ हाम्रो ड्रयरको बुक्समा चाहिँ हामीले यसरी जर्नल इन्ट्री चाहिँ राख्छौँ। अब ड्रयी रमाले चाहिँ के राख्छ जर्नल इन्ट्री भनेर हेरौँ है त। उसले त पर्चेस गरे हो भनेपछि के हुन्छ, purchase account debit to Sita's account हुन्छ, पैसा तिरेको छैन, 30,000 30,000 हुने भयो, being goods purchase from Sita हो। अब सेकेन्ड केसमा उसले के गरी, एक्सेप्ट गरी बिल हो भनेपछि उसले के गर्नु पर्यो, Sita account debit to bills payable, उसले त बिल पे गर्नु पर्यो नि, बिलको अमाउन्ट हो कति, 30,000 हो। उसले चाहिँ के गरी चाहिँ अहिले बिङ बिल एक्सेप्टेड। अब के भयो, बिल चाहिँ डिसअनर भयो, उसले तिरेकी छैन अझै, बिल्स पेएबल जस्ताको तस्तै छ हो, bills payable account debit to Sita account, उसले तिरिन भनेपछि 30,000 30,000 हुने भयो, बिङ बिल्स डिसअनर भयो नि त, उसले तिरेको छैन अझै पनि, क्यास त हुने भएन हो। भनेपछि हाम्रो डिसअनरको केसमा चाहिँ हाम्रो यसरी इन्ट्री गरिँदो रहेछ है त। अब अर्को एउटा इक्जाम्पल हेरौँ।
के छ? These are the transactions of Hari. हरिले ट्रान्ज्याक्सन गर्यो रे, के गरेछ हेरौँ त। Hari sold goods to Shyam of rupees 1 lakh. 1 लाखको चाहिँ गुड्स श्यामलाई बेचेछ। And received cash rupees 25,000 immediately and draw the bill for the remaining 1 month. के भयो भने नि हरिले चाहिँ श्यामलाई गुड्स बेचेछ 1 लाखको, अनि श्यामले चाहिँ पैसा तिरिहालेछ त्यही बेलामा 25,000 चाहिँ दिइसकेछ है त्यही बेलामा। अनि अब बाँकी 75,000को लागि चाहिँ हरिले चाहिँ बिल बनाइदिएछ है, एक महिनामा 75,000 तिर भनेर चाहिँ बिल बनाइदिएछ। Then the bill was discounted at bank with rupees 200 as discount. अनि बिल चाहिँ कता गएछ? डिस्काउन्टिङको लागि चाहिँ ब्याङ्कमा गएछ। The bill was honoured by Shyam. अनि पछि डिस्काउन्ट भइसकेपछि चाहिँ श्यामले पैसा तिरेछ। भनेपछि अब हरिकोमा के के ट्रान्ज्याक्सन हुने भयो हेरौँ है त। के हुने भयो हरिकोमा? के उसले त बेचेको हो, तर उसले पैसा पाइसक्यो, आधी पैसा, क्यास अकाउन्ट डेबिट पैसा पायो 25,000 हो। अनि बिल्स रिसिभेबल अब कति पैसा पाउन बाँकी छ उसले? 75,000 टु सेल्स अकाउन्ट कति बेचेको थियो? 1 लाख। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले तत्कालै पैसा तिर्यो श्यामले हो, अनि त्यही बेलामा चाहिँ उसले बिल ड्र गरिदियो। त्यही भएर चाहिँ हामीले क्यास पनि त्यहीँ राख्यौँ, बिल्स रिसिभेबल पनि त्यहीँ राख्यौँ। अनि यसमा न्यारेसन के हुने भयो? Being goods sold and partial money received and bill accepted भन्ने हुने भयो है त। अब त्यो बिल के को लागि गयो? डिस्काउन्टिङको लागि गयो। भनेपछि के इन्ट्री हुन्छ? ब्याङ्क अकाउन्ट डेबिट हुन्छ हो 74,800। डिस्काउन्ट अकाउन्ट डेबिट हुन्छ 200 हो, टु बिल्स रिसिभेबल अकाउन्ट 75,000 हुन्छ, being bill discounted at bank हुन्छ है त। यति दुईटा मात्र ट्रान्ज्याक्सन हुन्छ है त। किन भन्दाखेरि एउटा हरिले गुड्स बेच्यो अनि बिल इस्यु गर्यो हो, त्यसमा एउटा ट्रान्ज्याक्सन भयो र उसले के गर्यो? ब्याङ्कबाट पैसा लियो नि त हो, ब्याङ्कबाट पैसा लियो भनेपछि उसको यतिसम्म मात्र इन्ट्री हुने भयो क्या। अब श्यामले कसलाई पैसा तिर्छ भन्दा उसले ब्याङ्कलाई चाहिँ पैसा तिर्छ कि हरिलाई पैसा तिर्दैन नि त। अनर गरे भने पनि हरिलाई त पैसा तिर्दैन, किनकि हरिले त ब्याङ्कबाट अलरेडी पैसा लिइसक्यो, डिस्काउन्टिङ गरिसक्यो। भनेपछि श्यामले हरिलाई पैसा तिर्दैन, त्यही भएर हरिको चाहिँ ट्रान्ज्याक्सन यति दुईटा मात्र हुन्छ है त। अब श्यामको बुक्समा के हुन्छ भन्दाखेरि श्यामले के गरेको हो? पर्चेस गरेको हो। के हुन्छ? पर्चेस अकाउन्ट डेबिट हुन्छ, कतिले? 1 लाखले हो। टु क्यास अकाउन्ट कति हुन्छ? 25,000, उसले तिरिसक्यो। टु बिल्स पेएबल अब कति तिर्न बाँकी छ? 75,000 तिर्न बाँकी छ। Being goods purchase and bills accepted, उसले त बिल एक्सेप्ट गर्यो होइन त, पर्चेस गरेर यति नै उसको ट्रान्ज्याक्सन भयो। उसलाई डिस्काउन्टसँग केही मतलब छ? छैन। ड्रईलाई चाहिँ डिस्काउन्टसँग केही मतलब हुँदैन। त्यही भएर अब के गर्ने? The bill was honoured by Shyam. अब श्यामले के गरिदिन्छ? पैसा तिर्दिन्छ। के हुन्छ? बिल्स पेएबल अकाउन्ट डेबिट, उसले पैसा तिर्दियो 75,000 टु ब्याङ्क अकाउन्ट, ब्याङ्कमा चाहिँ उसले के गरेछ? पैसा तिर्दैछ हो। यसरी चाहिँ हाम्रो बिल अफ एक्सचेन्जको चाहिँ जर्नल इन्ट्री चाहिँ यसरी रेकर्ड हुन्छ है त। हामीले चाहिँ दुईटा बुकमा चाहिँ रेकर्ड गर्छौँ, एउटा ड्रयरको बुकमा, एउटा ड्रईको बुकमा। सो हाम्रो चाहिँ जर्नल इन्ट्रीको पार्ट चाहिँ यतिमै सक्यो। अब हामी नेक्स्ट भिडियोमा चाहिँ लेजर, सब्सिडियरी बुक्सहरू चाहिँ पढ्नेछौँ। Thank you.